दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज हामीले विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। साह्रै महत्त्वपूर्ण समाचार भएको कारणले गर्दा हामीसँगै रहनुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। कृपया अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। आजका महत्त्वपूर्ण प्रमुख समाचार रहेका छन्, बालेन्द्र शाहले दिएको तार्किक के हो? राज्यका हरेक निकायमा महिलाको सहभागिता बढ्यो, पितृ सत्तामा सोच र कुप्रथा अब चल्दैन, प्रधानमन्त्री बालेन्द्र शाह। प्रलोपा महाधिवेशन सचिवालयको विस्तारित बैठकमा 9 एजेन्डा तय भएका छन् भनी छलफल गर्ने तयारी। मनाङका अस्पताल भवनको शिलान्यास भारतको सरकारबाट 5 करोड 60 लाख रुपियाँ सहयोग आयो। महिलाको अर्थपूर्ण सहभागिताले मात्र, नेतृत्वले मात्र समृद्ध समाज बनाउन सकिँदैन, काङ्ग्रेस नेता आङदेवे। प्रदेश र स्थानीय चुनाव एकैपटक गराउन सरकार जुट्यो, केपी शर्मा ओली। पार्टी छोडिसकेका अरगियालाई एमाले दियो पार्टी जागरण अभियानको जिम्मा। निजीमा पढ्ने विद्यार्थीलाई 3% कर, अभिभावक र सञ्चालकको भर्सना। संघीयताको छायामा हराउँदै तेह्रथुमको सदरमुकाम भ्याङजुलेको चलपल। केपी शर्मा ओलीको प्रष्ट भनाई, दलहरूले साथ नदिँदा चुनावमा जानु पर्यो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, राज्यका हरेक निकायमा महिलाको सहभागिता बढ्यो, पितृ सत्तामा सोच र कुप्रथा अझै चुनौती, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले 8औं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूका साथै महिला हक र अधिकारको संरक्षण, सद्वर्धन र प्रवर्धनका निमित्त र त्यस कार्यक्षेत्रमा क्रियाशील सबैलाई हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। महिला राष्ट्रिय अधिकारको सम्मान, आत्मनिर्भरता र समृद्ध अभियान 16 गते देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शाहले नेपालको संविधानको लैङ्गिक विभेदको अन्त्य गर्दै समानुपातिक समावेशिता र समानतापूर्वक समाज निर्माण गर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संविधानको महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको स्पष्ट पार्दै उहाँले राज्यका सबै निकाय तथा संरचना महिलाहरूको समानुपातिक र समावेशिता, प्रतिनिधित्व तथा अर्थपूर्ण सहभागितालाई पायाभूत गरेको बताउनु भएको छ। राज्य महिलाको आर्थिक, सामाजिक र राजनीतिक तथा शैक्षिक सशक्तिकरणलाई आफ्नो नीतिगत प्राथमिकताका रूपमा अङ्गीकार गरेको सन्देशमा उल्लेख छ। राज्यद्वारा अवलम्बन गरिएको समावेशी नीति तथा कार्यक्रमहरूको सकारात्मक परिणाम देख्न थालेको प्रधानमन्त्रीको भनाइ आएको छ। यसै स्वरूप राज्यका विभिन्न अङ्ग क्षेत्रहरूका निकायहरूमा महिलाको प्रतिनिधित्व र सहभागितामा उल्लेखनीय वृद्धि भएको उहाँले जिकिर गर्नुभएको छ। यसका साथै लैङ्गिक समानता, महिला सशक्तिकरण र लैङ्गिक विकास सूचकाङ्कमा समेत क्रमिक रूपमा सुधार हुँदै गएको प्रधानमन्त्री बालेन्द्र शाहले स्पष्ट पार्नु भएको छ। हो दर्शक महानुभावहरू, यति बेला सरकारले बजेट पारित गरेको छ। सरकारको बजेटमा पनि विभिन्न टीका टिप्पणी आएका छन्, तर यो बजेटले केही गर्नेछ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। अर्थविद समेत रहेका डाक्टर स्वर्णिम वाग्ले आफै अर्थमन्त्री हुनुहुन्छ। उहाँ एकदमै विशेषज्ञ व्यक्तित्व पनि हो। उहाँले ल्याउनु भएको बजेटमा 3 करोड नेपाली सबैलाई खुसी पार्ने व्यक्त समेत गर्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ। तर विपक्षी दलका एमाले, काङ्ग्रेस, माओवादी जस्ता नेताहरूले यो हुन सकेन, यो भएन भन्दै यति बेला आलोचना गरिरहेका छन्। अब लगाउँ केपी शर्मा ओलीको प्रस्तुति। अरू दलले साथ नदिँदा आफू चुनावमा जानु परेको गुनासो पोख्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दलहरूलाई सिद्ध्याउने षड्यन्त्र जारी रहेको बताउनु भएको छ। शुक्रबार अपानी 2 जारी गर्दै ओलीले लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका दलहरूलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको सन्देश दिनुभएको छ। नयाँ र पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्रकारी छ र ओलीले यसमा आपत्ति जनाउनु भएको छ। 23 र 24 भदौको घटनापछि प्रतिगमनतर्फ बढेको मुलुकलाई लयमा फर्काउने एमाले प्रतिनिधि सभा पुनर्स्थापना एजेन्डा अगाडि बढाएको ओलीले अपानीमा लेख्नु भएको छ। तर अरू दलहरूले साथ नदिएकोले चुनावमा जानु परेको, चुनावमा भाग लिनु परेको भन्दै आफू बाध्य भएको भन्दै यसमा निराश हुनुभएको छ।
प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा फर्काउनका लागि प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषण रहेको छ। हाम्रो विश्लेषणलाई नेपालका अन्य लोकतान्त्रिक दलहरूले साथ नदिएका कारणले हाम्रो पार्टी समेत निर्वाचनमा जानु परेको ओलीले उल्लेख गर्नु भएको छ। अरू दलले साथ नदिँदा भाग लिनु परेको चुनावमा एमाले जित्न नसकेको पनि ओलीले लेख्नु भएको छ। निर्वाचनको परिणाम हाम्रो पार्टीका पक्षमा रहेन, त्यसैले पनि नेपालका प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा समेत यो सन्देश जाओस् भनेर आफूले टिप्पणी गरेको बताउनु भएको छ। ओलीले निर्वाचनको प्रक्रिया समेत शङ्का गरेका छन् भने यद्यपि त्यसबारे छुट्टै समीक्षा प्रतिवेदन ल्याइने समेत उल्लेख गर्नुभएको छ। यो निर्वाचन अघि पछिको निर्वाचन जस्तो रहेन, यसको परिणाम पनि स्वाभाविक रहेन, अपानीमा देखिएको छ। यस सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने जानकारी दिनुभएको छ। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब लागौँ निजीमा पढ्ने विद्यार्थीलाई 3% कर, अभिभावक र सञ्चालनको भर्सना। सरकारले बजेट मार्फत निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा 3% दरले शिक्षा समत शुल्क लगाई असुल गर्ने घोषणा गरेको छ। शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटमा भनिएको छ, दुर्गम क्षेत्रमा शिक्षा तथा स्वास्थ्य पूर्वाधार निर्माण र सेवा विस्तारमा सघाउ पुर्याउन निजी क्षेत्रले प्रदान गर्ने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समत शुल्क लाग्ने बताउनु भएको छ। सरकारले अर्थमन्त्री सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 16मा शिक्षा समता शुल्क निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा अनुसूची 7 बमोजिम शिक्षा समता शुल्क लगाई असुल उपर गर्ने समेत सरकारको धारणा रहेको छ। यस्तो शुल्क गुणस्तरीय शिक्षामा पहुँच र शैक्षिक पूर्वाधार निर्माणमा खर्च गरिने भनिएको छ। स्पष्टीकरणमा भनिएको छ, यदि दफाको प्रयोजनको लागि निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्था भन्नाले तालिम तथा पुनर्जागृत तालिम प्रदान गर्ने संस्थाहरू बाहेक निजी क्षेत्रमा सञ्चालित विद्यालयबाट महाविद्यालय, विद्यालय र प्राविधिक शिक्षालय सबैबाट शुल्क 3% उठाउने बताउनु भएको छ। निजी विद्यालयको भर्सना। शिक्षामा समत शुल्क लगाएको निजी विद्यालय सञ्चालन र अभिभावकको विरोध जनाएको छ। समत शुल्क कार्यान्वयन नगर्न सरकारलाई माग समेत गरिएको छ, तर सरकारले निजी क्षेत्रलाई एकदमै दबाएको भन्दै सबैले आलोचना गरेका छन्। तर शिक्षा जस्तो क्षेत्रमा सबैले कसैले पनि आनाकानी गर्न नहुने अथवा जसले पनि बोर्डिङमा पढाउँछ त्यसको पहुँच राम्रै भएर पढाउने गर्दछ, होइन भने सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियम छ, राम्रै छ र देशका विशिष्ट उच्च श्रेणीमा पुगेका पनि सरकारी स्कुलमै पढेर पुग्नु भएको छ। जसले सरकारी स्कुलमा ध्यान दिँदैन र प्राइभेट स्कुलमा मात्र पढाउन खोज्छ त्यस्तोको लागि भन्दै सरकारले 3% कर लगाउने वातावरण बनाएको छ, यसलाई लागू गर्ने बताएको छ। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचारहरू छन्, हामीसँगै रहनुहोला। बजेटमा आर्थिक पूर्वान्तरको नयाँ खाका कोर्ने प्रयास, एआईदेखि छट पनि देखिएको छ भने कतिपय ठाउँमा कर छुट पनि गराइएको छ भने कतिपय ठाउँमा कर अझै दोब्बर तरिकाले लगाइएको छ। यस विषयमा पनि अझै महत्त्वपूर्ण तरिकाले सरकारले व्याख्या र कार्यान्वयन र यसलाई लागू गर्ने जानकारी डे टु डे न्युज नेटवर्कलाई पनि प्राप्त भएको छ। बजेट पुरानै कार्यक्रमको निरन्तरता, 7%ले आर्थिक वृद्धिको लक्ष्य चुनौतीपूर्ण, रामकुमारी झाँक्री। नेकपा एमाले नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले आगामी आर्थिक वर्षको बजेटले पुरानै ठूला योजना र कार्यक्रमहरूलाई निरन्तरता दिएको टिप्पणी गर्नुभएको छ। बजेटमा आफ्नो धारणा राख्दै उनले निजी क्षेत्रको प्रबन्ध र वैदेशिक लगानी आकर्षणका लागि गरिएका केही व्यवस्था सकारात्मक भए पनि कार्यान्वयन र लक्ष्य प्राप्तिको थप चुनौतीपूर्ण रहेको बताउनु भएको छ। नेत्री झाँक्रीले निजी क्षेत्रलाई प्रोत्साहन गर्न पुराना करका दायित्व, जरिवाना र ब्याज मिनाहा गर्ने जस्ता ल्याइएका स्किम सकारात्मक रहेको उल्लेख गर्नुभएको छ। विशेष गरी तयारी वस्तुको तुलनामा कच्चा पदार्थको भन्सार दर एक तह कम गर्ने निर्णयले स्वदेशी उद्योगीलाई राहत पुग्ने उहाँको भनाइरहेको छ। वैदेशिक प्रत्यक्ष लगानी एफडीआई का लागि वान स्टप सेन्टरको पनि प्रभावकारी सञ्चालन र निर्णयमा दिएका सुविधाहरूको लगानीको वातावरण बनाउन सहयोग पुग्ने उहाँको अपेक्षा रहेको छ।
सरकारले लिएको 7% आर्थिक वृद्धि दरले लक्ष्यलाई उनले झन ठूलो पेचिलो चुनौती हुन सक्ने यसमा खबरदार समेत गर्नुभएको छ। करिब 1 खर्बको पुँजीगत खर्च गरेर उक्त लक्ष्य हासिल गर्नु कठिन हुने उहाँको तर्क छ। उहाँले सार्वजनिक ऋणलाई उत्पादनमूलक क्षेत्र परिचालन गर्नुपर्ने जोड दिँदै हालको वित्तीय संस्थाको दायित्व नयाँ लगानीका लागि स्थानकर्म रहेको तर्क दिनुभएको छ। 14 खर्ब राजस्व उठाउने लक्ष्य राखिएको छ, जुन वर्तमान अवस्थामा चुनौतीपूर्ण छ। तर कर प्रशासनलाई सुस्त बनाउँदै निजी क्षेत्रलाई प्रोत्साहन नगरेसम्म यो लक्ष्य भेटाउन सहज छैन। न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ भने रामकुमारी झाँक्रीले डे टु डे न्युज नेटवर्कमा पनि यो कुरालाई प्रश्न पार्नु भएको छ। हामीसँगै यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ, किनभने तपाईँको एउटा कमेन्टले सरकारलाई दबाब, सरकारलाई सल्लाह सुझाव, सरकारलाई केही न केही विभिन्न किसिमको हामी छौँ है भन्ने खबरदारी पनि पुग्न सक्दछ। त्यसैले पनि यसलाई निकै प्रोत्साहनका साथ अगाडि लैजानुपर्ने हुन्छ। बजेटमा आयो 21 खर्बको चर्चा, बालेनले लगाएको सेतो जुत्ताको पनि चर्चा चलिरहेको छ। हो, यति बेला सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर श्री वाग्लेले संघीय संसदमा बजेट प्रस्तुत गरिरहँदा संसद भवनबाट बजेटको अङ्क र कार्यक्रम भन्दा बढी प्रधानमन्त्री बालेन्द्र शाहले लगाएको सेतो जुत्ताले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। शुक्रबार बजेट भाषणको दिन नै अन्य केही सांसदहरू भन्दा केही केही ढिलो संसद भवन प्रवेश गरेका प्रधानमन्त्री शाहले बजेट भाषणको सम्पूर्ण समय निकै ध्यानपूर्वक सुने। भाषण सुनिसकेपछि उनले त्यहाँ उपस्थित सांसदहरूलाई शिष्टाचार भेटघाट तथा हात मिलाउने कार्यक्रम स्वदेशी ब्रान्डको जुत्ता प्रदर्शन गरेपछि माहौल झन फरक बनेको हो। सांसद तथा गोल्ड स्टार जुत्ता कम्पनीको कार्यकारी निर्देशक बिन्दु सी राणासँग हात मिलाउने क्रममा प्रधानमन्त्री शाहले आफूले लगाएको गोल्ड स्टार जुत्ता देखाएका थिए। सोही क्षणको फोटो यति बेला सार्वजनिक सञ्जालमा अर्थात् सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रधानमन्त्री भई यता शाहले सेतो जुत्तालाई आफ्नो पहिचान।